ट्रा'फिक प्र'ह'री घुस मात्रै खान खोज्छ। हामीले यो भनेको छैनौँ र यहीँबाट भनेको छु मैले, तर धेरै धेरै सत्य पनि त्यही छ। म नम्बर गरेर भन्न सक्छु 80% ट्रा'फिक प्र'ह'रीले घुस मात्रै खान खोज्छ। के को ट्रा'फिक जाम हेर्नु, के को नियम हेर्नु, के को व्यवस्था हेर्नु, उही त्यही व्यवस्था मात्रै हेरेको पाइन्छ। यो सत्य कुरा बोल्दैन। त्यसैले यसो भन्दा मलाई धेरै चाहिँ यति छुचो नबल पनि हुन्छ। ट्रा'फिक मन्त्रीज्यूको अगाडि मैले निवेदन गरेँ, हाम्रो यातायात कार्यालयहरू अर्को भन्सार बिना पैसा त एउटा काम भयो भने मरिदिनुहोस्, मन्त्रीज्यूको अगाडि भनिदिनुहोस्, बिना पैसा घुस बिना कुनै पनि काम हुँदैन, एउटा पनि हुँदैन, जम्मा एउटा काम पनि हुँदैन। यस्तो परिस्थिति त विद्यमान छ नि। तर यो परिस्थिति यसरी मन्त्रीज्यूको अगाडि यसरी मैले बोल्न पाउँदाखेरि अहिले भित्रै सोचिसक्नुभयो भने के चाहिँ गर्ने हो, कसरी नियन्त्रण थाहा छ, तैपनि एउटा पनि भन्यो यसले त्यस्तो त होइन होला भन्ठान्नुहुन्छ होला, केही केही खालन गर्ला, जम्मैमा घुस कहाँ माग्छन् होला भन्ठान्नुहुन्छ होला। मूलभूत कुरा त मन्त्रीलाई थाहा होला। यसो हामीले भनिदिएपछि अब तपाईँहरूले त्यो क्याटेगोरीले पनि भनिदिनुहुन्छ यहाँ यसो गर्दा यसो गर्यो भनेर। यो भयो भने केही न केही यहाँ सुनेपछि पक्कै पनि कति हुन्छ नियन्त्रण गर्नु होला। मन्त्रीज्यूको केही केही कामहरू पनि देखिएको छ, पोजिटिभ पनि छन्, तर मन्त्रीज्यूकै अगाडि भन्छु यो गति पुगेन भनेर म निवेदन गर्छु। अब मन्त्रीज्यूले नि भन्नुभएको थियो हामीले गर्दैथ्यौँ कम्तीमा बसहरूमा डस्टबिन राख, यो काम त सानै हो, डस्टबिन 200 रुपियाँ पर्छ, चालक परिचालकले फोहोर चाहिँ यहाँ हाल्नुहोस् भन्नलाई पैसा पर्दैन, जम्मा गरेर एक ठाउँ फाल्न नि पैसा पर्दैन, पैसा नि पर्दैन, गाह्रो पनि हुँदैन, राम्रो पनि हुन्छ। अनि बजारका गाउँका मान्छेले हामीलाई आरोप पनि लाउनु पर्दैन, अनि उनीहरूले दुर्व्यवहार गर्छ भन्न पनि पर्दैन। हामीसँग त यस्तो अनुभव पनि छैन। खुरकोटमा एकजना यात्रुले बान्ता गर्नुभयो प्लास्टिकमा, झ्यालबाट फालिदिनु भयो, एउटा मोटरसाइकल चालकलाई लाग्यो, मोटरसाइकल हुर्किएर जाँदाखेरि त्यो चाहिँ ट्र्याक्टरलाई लाग्यो, ट्र्याक्टर साइडमा लग्यो, अनि हाम्रो गाडी रोकेर भयभरका मान्छे आएर चालकलाई धमाधम कुट्नु। चालकले जम्मै यात्रुलाई तपाईँहरूले बान्ता गरेर झ्यालबाट मोटरसाइकललाई फालिदिनुहोस् भनेको त थिएन होला। अब यात्रु चाहिँ भगवान् हुन् भन्छु, यात्रुको बारेमा म केही भन्दिनँ। अनि एउटा यात्रुले अन्जानमा गरेको दोषको कारणले चालकले कुटाइ खानु परेको छ, तर त्यसमा पनि हामी जिम्मेवार बन्नु पर्यो। त्यसको मतलब चालकहरू